कहीँ हिउँको तुफान त कहीँ हदभन्दा धेरै गर्मी, कतै पानीको अभाव त कतै अन्धाधुन्द वर्षाले बाढी पहिरो। आखिर मानिसहरूलाई यो बेमौसमी मार किन झेल्न परिरहेको छ? दुनियाँको यस्तो हालत देखेर यही अनुमान लगाइन्छ कि निकट भविष्यमा मानिसलाई निकै ठुलो महामारीको सामना गर्नुपर्नेछ। जलवायु परिवर्तनका कारण हर कोहीले प्राकृतिक मार झेल्नु परिरहेको छ। आखिर यी सबको पछाडिको कारण के हो त? किन मानिसले बेमौसमी मार झेल्नु परिरहेको छ? आउनुहोस् आजको यस भिडियोमा हामी यही विषयमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजकल दुनियाँमा एक अलग्गै हलचल मचिएको छ। कहीँ धेरै पानी परेर बाढी गएको छ भने कहीँ मानिस खाने पानीका लागि भौतारिरहेका छन्। कतै हिउँ परेर जीवन कष्टकर भइरहेको छ त कतै गर्मीले मानिस घर बाहिर निस्कन सकिरहेका छैनन्। गर्मीको कुरा गर्ने हो भने कहीँ वर्षौं पुराना रेकर्ड तोडिएका छन्। आम मानिसले यस्तो अवस्था किन आइरहेको छ भन्ने बुझ्न सकिरहेका छैनन्। आजकल अस्ट्रेलियामा चिसो हुनुपर्ने हो, तर एउटै देशमा यस्तो फरक फरक मौसम देखिएका छन् कि एकतर्फ मौसम एकदम सफा छ भने अर्कोतर्फ वर्षा तथा आँधी, तुफान र हिउँले भयानक रूप धारण गरिरहेको छ। यस्तो अवस्थामा त्यहाँको हालत धेरै मुस्किल भइरहेको छ। तर यस्तो होइन कि मौसम खराबी केवल अस्ट्रेलियामा मात्र भइरहेको छ। स्पेनमा पनि गर्मीले 41 वर्ष अघिको रेकर्ड तोडेको छ। यहाँको तापक्रम 41 डिग्री सेल्सियस घटिसकेको छ। त्यहाँ गर्मीका कारण मानिसको जीवन निकै कष्टकर भइरहेको छ। जलवायु परिवर्तनका कारण गर्मीको लहरहरू लगातार अधिक तीव्र र लामो समयसम्म चल्ने भएका छन्। औद्योगिक युग सुरु भएदेखि नै पृथ्वी करिब 1.1 डिग्री सेल्सियसले तातिसकेको छ र विश्वभरका सरकारहरूले कार्बन उत्सर्जनमा कडा कटौती नगरेसम्म तापक्रम बढ्ने क्रम जारी रहनेछ। फ्रान्सेली मौसम सेवाले देशको दक्षिणी भागमा 41 डिग्री सेल्सियससम्मको तापक्रमको पूर्वानुमान गरेको छ। पोर्चुगलको तापक्रम हाल 47 डिग्री सेल्सियस पुगेको छ। बेलायतमा अत्यधिक गर्मी बढेपछि सरकारले राष्ट्रिय सङ्कटकालको नै घोषणा गरेको छ। त्यहाँको तापक्रम 41 डिग्री पार गर्ने प्रक्षेपणपछि बेलायतले पहिलो पटक अत्यधिक तापक्रम वृद्धिका कारण राष्ट्रिय सङ्कटकाल घोषणा गरेको हो। युके महानगर कार्यालयले राजधानी लन्डन, म्यान्चेस्टर लगायतका क्षेत्रमा यस साता तापक्रम 41 डिग्री माथि पुग्ने भन्दै सर्वसाधारणलाई सचेत रहन आग्रह गरेका छन्। यता नेपालको कुरा गर्ने हो भने पनि उस्तै हालत छ। यस वर्ष देशका विभिन्न भागमा औसतभन्दा बढी वर्षा हुने आकलन गरिएको थियो, तर हालसम्म अपेक्षित रूपमा वर्षा नभएको जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। यो वर्ष विगतको भन्दा एक साता अघि नै मनसुन सुरु भएको थियो, तर मनसुन देशैभरि फैलन विगतको भन्दा बढी समय लागेको अधिकारीहरू बताउँछन्। सामान्यतया नेपालमा जुन 13 तारिखदेखि सुरु हुने मनसुन अक्टोबरको पहिलो सातासम्म जारी रहन्छ। यस वर्ष उक्त अवधिमा औसत अर्थात् 1472 मिलिमिटरभन्दा बढी पानी पर्ने पूर्वानुमान गरिएको छ। के हो मनसुन? मनसुन दक्षिण हिन्द महासागरबाट सुरु हुन्छ। दक्षिण पूर्वी वायु बिस्तारै नेपाल प्रवेश गर्दा त्यसले वायुमण्डलको तल्लो भागमा असर पुर्याउँछ। मनसुनको समयमा पूर्वी नेपालबाट पानी पर्न थाल्छ र मध्य भाग हुँदै पश्चिमतिर लाग्छ। मनसुनमा बिहानैदेखि झरी पर्छ, तर यस वर्ष त्यस्तो धेरै कम मात्रा भइरहेको अधिकारीहरू बताउँछन्। मनसुन एक साता अगाडि नै आए पनि कमजोर प्रकृतिको आएको मौसमविदहरू बताउँछन्। पूर्वबाट सुरु भएको मनसुन एक सातामा पश्चिम पुग्नुपर्ने हो, तर यस वर्ष 2 साताभन्दा बढी समय लाग्यो। पश्चिमसम्म सरे पनि देशभरि एकाध पटक मात्र ठूलो पानी पर्यो। पश्चिम नेपालमा वर्षा नभएको मात्र होइन, घाम निकै चर्को लागेको र गर्मीले कृषि, शैक्षिक संस्था र जनजीवन नै प्रभावित भएको घटना सार्वजनिक भएका छन्। वर्षा मापन केन्द्रको तथ्याङ्कका आधारमा 1.5 महिनाको अन्तरालमा हालसम्म औसत वर्षाको करिब 32% पानी परेको छ। मौसम विभागका अनुसार मनसुन सुरु भएता 468.4 मिलिमिटर पानी परेको छ। देशभरिका 20वटा मापन केन्द्रबाट उपलब्ध तथ्याङ्क केलाउँदा यो मात्रा अपेक्षित औसत वर्षाको 31.8% हो। यसपालि भइरहेको वर्षाको मात्रा औसत हो। यद्यपि भूभाग अनुरूप कहीँ सरदरभन्दा धेरै पानी परेको छ त कहीँ थोरै। पूर्वी क्षेत्रहरू धरान, धनकुटा, विराटनगर र काठमाडौँमा सरदरभन्दा बढी वर्षा भइरहेको छ। त्यस्तै पोखरा, सिमरा, जिरी, ओखलढुङ्गामा भइरहेको वर्षालाई औसत मान्न सकिने र पश्चिमी क्षेत्रहरू डडेलधुरा, दिपायल, सुर्खेत, धनगढी, जुम्ला लगायतका ठाउँमा अपेक्षितभन्दा निकै कम पानी परेको छ। यद्यपि 4 महिना लामो हुने मनसुनमा 1.5 महिना मात्र बितेकाले वर्षा परिमाणबारे निष्कर्ष निकाल्न भने मिल्दैन। समय छ, अझै पनि सोचेभन्दा बढी पानी पर्न सक्ने सम्भावना छ। हाल मनसुन ब्रेक सक्रिय भएको हुन सक्छ। के हो मनसुन ब्रेक? मनसुन सक्रिय र निष्क्रिय दुवै अवस्थामा रहन सक्ने विज्ञहरू बताउँछन्। दुवै अवस्थालाई प्राय एक्टिभ र ब्रेक भनिन्छ। मौसमविदहरूका अनुसार वायुमण्डलको तल्लो भागमा मनसुन प्रभावित पार्ने एउटा न्यून चापीय रेखा हुन्छ। त्यो रेखा जति नेपालको भूभाग नजिक आयो त्यति नै ठुलो मात्रामा झरी पर्छ र त्यस्तो अवस्थालाई मनसुन सक्रिय भएको मानिन्छ। त्यस्तै उक्त न्यून चापीय रेखा नेपाली भूभागबाट टाढा वा दक्षिणतर्फ सर्दै जाँदा पानी पर्दैन, घाम चर्को लाग्ने, अधिकतम गर्मी हुने र खडेरी लाग्ने परिस्थिति सिर्जना हुन्छ। हाल न्यून चापीय रेखा नेपालबाट पर तल्लो भागमा रहेको छ। यस्तो अवस्थालाई नै मनसुन ब्रेक भनिन्छ। यद्यपि विश्वभरमा जुन तरिकाले जलवायु परिवर्तन भइरहेको छ त्यसले खतराको सङ्केत गर्छ। एक अनुसन्धानका अनुसार यो परिवर्तन सन् 1990 पछि देख्न सुरु भएको हो। वैज्ञानिकहरूका अनुसार यसबाट पृथ्वीमा मानिसले गरेका गतिविधिका प्रभाव स्पष्ट हुन्छ। यसको सबैभन्दा ठुलो असर तापक्रममा वृद्धि हुनु हो, जसका कारण पृथ्वीको ग्लासियर तीव्र गतिमा पग्लिरहेको छ र यसले ध्रुवमा हुने सन्तुलन अस्थिर बनाइरहेको छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव कहिले पनि स्थिर रहँदैन, यो लगातार बदलिरहन्छ। पृथ्वी यी दुई ध्रुवलाई जोड्ने एक अदृश्य रेखाको सहायताले घुमिरहन्छ, जसलाई पृथ्वीको अक्ष भन्ने गरिन्छ। पृथ्वीको ध्रुव बदलिरहनुमा धेरै कारणहरू जिम्मेवार छन्। वैज्ञानिकहरू पहिले यसका लागि केवल पृथ्वीभित्रको तातो चट्टान पग्लिनुलाई मान्दथे। यद्यपि सबै कारकको बारेमा वैज्ञानिकहरू जान्दैनन्। हालसालै गरिएको एक शोधका अनुसार 1990 पछि ग्लेसियरमा जम्मा भएको करोडौँ वर्ष पुरानो बरफ पग्लिरहेको छ, जसका कारण पृथ्वीको द्रव्यमानको वितरणमा बदलाव आएको छ। यसको असर पृथ्वीको ध्रुवमा पनि परिरहेको छ। ग्लोबल वार्मिङका कारण तीव्र गतिमा बरफ पग्लिरहेको छ र यो नै ध्रुव बदलिने प्रमुख कारण हो। नासा र जर्मनको एरोस्पेस सेन्टरले संयुक्त रूपमा मिसन ग्राभिटी रिकभरी र क्लाइमेट एक्सपेरिमेन्ट सुरु गर्यो, जसका लागि दुई भूउपग्रह पनि लन्च गरियो। यस मिसनमा आधारित डाटाले पछिल्लो अध्ययनमा ध्रुवमा आएको केही प्रमुख कारणको उजागर गरिएको छ, जसका अनुसार उत्तरी ध्रुव क्यानाडादेखि रुसतिर खस्किरहेको छ। यस्तो हुनुमा भूजलको अधिकतम दोहन प्रमुख कारण हुन सक्ने वैज्ञानिकहरूले बताएका छन् र अर्को कारणमा स्थलीय जल भण्डारणमा आएको परिवर्तन पनि हुन सक्ने बताइएको छ, जस अन्तर्गत जमिनमा रहेका सबै जलस्रोत जसमा ग्लेसियर जमेको बरफ पनि सामेल छ। यो पग्लिरहने तथा जमिनभित्रको पानी निकालिरहेका कारण पनि सन्तुलन बिग्रिएको हो, जसका कारण ध्रुवमा बदलाव आइरहेको छ। यसले बेमौसमी रूपमा मौसमको परिवर्तन ल्याउँछ र जीवन कष्टकर बनाइरहेको छ। विश्वभरका सरकारहरूले कार्बन उत्सर्जनमा कडा कटौती नगरेसम्म तापक्रम बढ्ने क्रम जारी रहनेछ र यसले थप खतराको सङ्केत गर्छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक विषय लिएर आउने नै छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।